आज हामीले पोख्रेबुङ यस क्षेत्रमा हामीले आज एउटा प्रेस कन्फरेन्स गर्न गइरहेको छौँ। अनि यो प्रेस कन्फरेन्सलाई म एउटा आज मलाई मन परेको एउटा बाइबलको वचनद्वारा सुरु गर्छु। हितोपदेशक 8:7 यसरी लेखेको रहेछ, बाइबलको वचन लेखेको छ, मेरो मुखले साँचो कुरा बोल्दछु, मेरो मुखले साँचो कुरा बोल्दछु, किनभने मेरो ओठले दुष्टतालाई घृणा गर्छन्। म आज जे बोल्छु साँचो बोल्छु, अनि मैले गलत बोल्यो भने मलाई केस गर्नु सक्छ, मलाई डिफर्मेसन हाल्नुहोस्। मेरो एउटै पनि डकुमेन्टेसन गलत छ भने मलाई केस गर्दा हुन्छ कसैले पनि। अनि म विशेष स्टार्ट गर्छु हाम्रो पानीको है रोडको कुराबाट म स्टार्ट गर्नेछु। जुन हामीले विगत 2 महिना पहिला चामुङ रोडको विषयमा हामीले जर्नी टाइम्स अनि दार्जिलिङ मिररद्वारा खुलासा गरेको थियौँ बाटोको अवस्था, जुन जीर्ण अवस्था थियो बाटोको है। अनि 5 करोड 54 लाखको बाटोको एकदमै दर्दनाक स्थिति हामीले त्यहाँ देखाएको थियौँ। अनि हामीले भनेको थियौँ हामी आरटीआइ गर्छौँ, सम्बन्धित निकाय समक्ष हामी कागजपत्र गर्छौँ। अनि हामीले आरटीआइ गरेको छौँ चामुङको रोडलाई लिएर। अनि यो आरटीआईमा हामीले स्पष्ट कुरा के छ भन्दाखेरि हामीले मागेको छौँ number of culvert constructed under this project, number of bridges constructed, number of retaining breast wall constructed, type of drain constructed, V drain अथवा बक्स ड्रेन है, थिकनेस अफ बिटुमिन अलकतरा कति लगाइन्छ त्यसको हामीलाई डिटेल्स दिनु पर्यो, details of material use in construction, cement, aggregate, steels, bitumen etcetera, local हो कि त्यो एउटा सेड्युल अप्रुभड हो होइन, copy of approved work schedule, work schedule मागेको छौँ, name of details and contractor agency awarded work, कन्ट्र्याक्टरहरूको नाम, एजेन्सिजहरूको हामीलाई दिनु पर्यो। अनि हामीले डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर मागेको छौँ 5 करोड 54 लाखको बाटोको। अनि यो बाटो चामुङ सिलेबुङ मात्र नभएर राङमाङको पनि एउटा मूलभूत बाटो हो, बेसिक हो, यो एउटा लाइफलाइन हो। अनि बाटो बन्नेको 6 महिनै नपुग्दा बाटो बगर जस्तो हुनु भनेको चाहिँ यो जीटीएको ठुलो करप्सन यहाँबाट खुलासा भएको छ। 6 महिनै नपुग्दा बाटो बगर हुनु भनेको यो एउटा घोटालाको करप्सनको गन्ध हामीलाई गनाएको छ। त्यही भएर हामीले आरटीआइ गरेको छौँ, हामीलाई यसको रिपोर्ट दिनुपर्छ। अनि आरटीआई को रिपोर्ट आएन भने हामी स्पष्ट बुझ्छौँ कि यो बाटोमा बर्मा लुटाइ भएको छ, ऱ्यान्डम करप्सन भएको छ। फर्दर हामी टेक्निकलिटिजमा जान्छौँ, मिनिस्ट्रिज अफ रोड एन्ड अफेयर्समा जान्छौँ, दिल्ली हामी लेख्छौँ, अपिल गर्छौँ, कमिसनलाई अपिल गर्छौँ, लहरा तान्दा पहरा गर्जिनु सक्छ। त्यही भएर आरटीआईको रिपोर्ट डिपार्टमेन्टले स्पष्ट हामीलाई दिएको हुनु पर्यो, किनकि यो हाम्रो अधिकार हो। हामी पार्टीको मात्र होइनौँ, त्यस क्षेत्रको हामी भुक्तभोगी हौँ। रात दिन हिँड्नुपर्छ हामी, मरेर 20-30 वर्ष बादमा बाटो बन्यो, 6 महिनामा बगर, दुःख लाग्दो कुरो हो है। हामीले यसमा आरटीआई गरेको छौँ। अनि अर्को कुरो जल जीवन मिसनमा मैले विगत महिनाहरूमा धेरै आरटीआई गरेको थिएँ, तर त्यो आरटीआई के भयो भन्दा भल्मनियस भयो है। त्यो भल्मनियस हुँदाखेरि चाहिँ एकदमै बृहत भयो। मैले 112वटा ग्राम पञ्चायत 9वटा ब्लकलाई लिएर जल जीवन मिसनको आरटीआई गरेको थिएँ, तर त्यो भल्मनियस हुँदाखेरि डिपार्टमेन्टले मलाई रिपोर्ट दिनु सकेन। अनि हामी engineering division, superintendent of engineering division सिलगढीमा बैठक बस्यौँ। अनि हामीले स्पष्ट रूपमा उहाँले भन्नुभयो, तपाईँले एउटा दुईटा जग्गालाई स्पेसिफिकली एउटा इन्डिकेट गरेर जग्गालाई तपाईँले आरटीआई गर्नुहोस्, हामी रिपोर्ट दिन्छौँ। हामीले आरटीआई गरेको छौँ है, आरटीआई गरेको छौँ। अनि पोख्रेबुङभित्रकै जग्गालाई आरटीआई गरेको छौँ। अब म यहाँबाट अहिले सबै कुरा भन्दिनँ, समय पर्खिनुहोस्। यहाँ ठुलो एउटा कोलिजल एक्सप्लोजन हुँदैछ, अब कोलिजल एक्सप्लोजन ठुलो यहाँ एउटा खुलासा हुँदैछ जल जीवन मिसनमा। प्रमाणसहित हामी करप्सन खुलासा गर्दैछौँ। डिसेम्बरसम्म पर्खिनुहोस्। बर्मा लुटाइ भएको छ, एक एकवटा कुराको हामी खुलासा गर्छौँ। अनि हामीले फर्मेलिटिजको लागि आरटीआई गरेको छौँ। हाम्रोमा प्रमाण छ यो फोनभित्र। म सबै कुरा अहिले भन्दिनँ, तर जुन दिन भन्छु, जुन दिन हामी खुलासा गर्छौँ, त्यो दिन को को कहाँ कहाँ पुग्छ हामीलाई दोष नलगाउनुहोस्। कमिटीमा को को छ, कमिटीले कसरी अप्रुभ गरेको छ, भिलेज कमिटीहरू कसरी बनिएको छ, अलिकति मैले सङ्केत चाहिँ दिइरहेको छु। भिलेज कमिटी कसरी बनिएको छ र को को छ भनेको छु। हामीले लहरा तान्दा परा गरिदिन्छ अब यो डिसेम्बर महिनामा। हामीलाई दोष नदोषाउनुहोस्, किनकि पानी जस्तो कुरोमा पनि तपाईँहरूले छोड्नु भएको छैन। प्रमाण छ, फिल्ड भिजिट डिप गहिरोमा गएर हामीले सर्वे गरिरहेको छौँ, बर्मा लुटाइ भेटेको छौँ, बर्मा लुटाइ। हामी यसको ठुलो प्रकारले खुलासा गर्छौँ। त्यति बेला इन्डियन गोर्खा जनशक्ति फ्रन्टको टोलीलाई तपाईँले दोस्याउनु पाउँदैन। जो करप्सनमा लिप्त छ उसले सजाय पाउनुपर्छ। यो जनताको ट्याक्सको पैसा हो, जनताको ट्याक्सको पैसा हो। आज सरकारलाई हामीले दिने, जुन सरकारलाई हामीले तिर्छौँ, यो जीएसटी को पैसा हो, हाम्रोबाट लगेको ट्याक्सको पैसा हो, कसैको गोजीको पैसा होइन। त्यही भएर जल जीवन मिसनमा पनि आरटीआइ गरेको छौँ। स्पेसिफिक एउटा दुई तिनवटा जग्गालाई लिएर गरेको छु, म नाम भन्दिनँ। डिसेम्बरमा तपाईँहरूले यसको खुलासा देख्नुहुन्छ। त्यति बेला को को कहाँ कहाँ पुग्छ, के के हुन्छ, त्यति बेला देखाइजाला। तर हामीलाई दोषाउनु पाउँदैन, हामीले प्रमाण निकालिसकेको छौँ। अनि मैले यहाँबाट पुख्तासँग सबुतसँग भनिरहेको छु। भने त मैले कोलिजियल एक्सप्लोजन हुँदैछ डिसेम्बरमा, ठुलो खुलासा हुँदैछ है। जल जीवन मिसनमा जस्तो घोटाला नि इन्टायर दार्जिलिङ हिल्समा केमा पनि भएको छैन। पानी जस्तो कुरामा पनि यिनीहरूले छोडेको छैन। करप्सन गर्छ हो, हामी मान्छौँ। घरमा बुढी हुन्छ, नानी हुन्छ, छोराछोरी हुन्छ, पढाउनु पर्यो, घर परिवार चलाउनु पर्यो, त्यो हामी मान्छौँ। एक दुई पैसा राख्नुपर्छ। म काट्नेले हात चाट्छ भनेको जस्तो नि होइन, राख्नु पर्यो नि। तर चाखा डल्लै मौरीको डुडै डल्लै खानु त भएन नि त, कुरा त्यहाँ छ नि। मौरीको डुल डल्लै खानु त भएन नि त, होइन? त्यस्तै भएको छ। पानीमा चाहिँ डल्लै खाएको छ। अहिलेसम्म कुनै पनि जग्गामा पानी आएको छैन, कुनै पनि जग्गामा पानी आएको छैन। यसको खुलासा डिसेम्बरमा हुन्छ। अनि के गर्नुपर्ने हो त्यति बेला देखाइजाला।